नेपालको इतिहासमा एक सफल खलनायकका रूपमा परिचित जङ्ग बहादुर राणाको जन्म विक्रम सम्वत 1874 असार 7 गते मामाघर थापाथली काठमाडौँमा भएको थियो। कोत पर्व, भण्डारखाल पर्व लगायत विभिन्न काण्डका प्रवर्तक जङ्ग बहादुर राणाको वास्तविक नाम भने वीर नरसिंह कुँवर थियो। काजीका छोरा र भीमसेन थापासँगको बलियो सम्बन्धले सुखसलको बाल्यकाल भए तापनि नेपाल दरबारमा भीमसेन थापाको पतन भएपछि बालनरसिंहको जागिर खोसिन गएकोले केही हदसम्म पारिवारिक बिचल्ली भने भयो। सुरुको दिनमा लफङ्गा जुवाडे जङ्गबहादुर आफूभित्रको अदम्य साहस, चालाबाजी, चातुर्यता र वीरताले 28 वर्षकै कम उमेरमा नै प्रधानमन्त्री भएर नेपालको इतिहास रचेका थिए। राजा राजेन्द्रकी कान्छी रानी राज्यलक्ष्मीको प्रिय पात्र गगनसिंहको हत्यारा पत्ता लगाउन बसन्तपुर दरबार हनुमान ढोकामा जम्मा भएका भारदार बीच झगडा हुँदा काटमार गरी 1903 आश्विन 2 गते कोत पर्व गराई 104 वर्षे राणा शासनको सूत्रपात गरेका जङ्गबहादुर राजा युवराज सुरेन्द्रका अङ्गरक्षक पनि थिए। अङ्गरक्षक रहँदा उनले साहसिक कार्य जस्तै त्रिशुली नदीमा घोडासहित कुद्ने, धरहराबाट हाम फाल्ने, 12 वर्ष इनारमा हाम फाल्ने जस्ता कार्य गरेका थिए। नेपालको राजदरबारमा पालिएकाहरूको विश्वास नगर्नु, दरबारमा बोलाएका बेलामा विचारै नगरी जान नहुनु, आफ्नो उन्नति हुन्छ भने अनैतिक र कायर भन्दा कायर काम गर्न पनि पछि नपर्नु आदि जस्ता शिक्षा दिने र शिक्षा पाएका जङ्गबहादुरले कोत पर्वमा तत्कालीन प्रधानमन्त्री फत्तेजङ शाह, दलभञ्जन पाण्डे लगायत करिब 40 जनाको हत्या गरी रगतको खोला बगाएका थिए। यस्तो विभत्स र दुःखलाग्दो स्थितिको फाइदा उठाएर जङ्गबहादुर प्रधानमन्त्री बने। कोत पर्वपछि प्रधानमन्त्री र कमान्डर इन चिफ बनाइएका जङ्गबहादुरलाई रानी राज्यलक्ष्मीले सुरेन्द्रको हत्या गर्न र छोरा रणेन्द्रलाई राजा बनाउन दबाब दिइन्, तर जङ्गबहादुरले उक्त प्रस्ताव अस्वीकार गरेकाले उनलाई भोजमा विष सेवन गराई मारी राणा शासन समाप्त गर्ने र त्यसपछि वजीर सिंहलाई प्रधान सेनापति र वीरध्वज बस्नेतलाई प्रधानमन्त्री बनाउने सल्लाह गरी भण्डारखाल हालको जयबागेश्वरीमा भोज आयोजना गरिएको थियो। रानीको दासी पुतली मैया जङ्गबहादुरकी प्रेमिका भएकाले पुतली मैया र पण्डित विजयराजले पोल खोलिदिएपछि जङ्गबहादुरले वीरध्वज बस्नेत सहित करिब 23 जना बस्नेतलाई 1903 कार्तिक 12 मा मारेको हुनाले यस पर्वलाई बस्नेत पर्व पनि भनिन्छ। यस पश्चात जङ्गबहादुरले राज्यलक्ष्मीलाई देश निकाला गरेका थिए। भण्डारखाल पर्वपछि राज्यलक्ष्मी देश निकाला भएकोमा राजेन्द्र पनि भारत गएका थिए र त्यहाँ भएका नेपालीले उक्साएपछि जङ्गबहादुरसँग लड्न फौज तयार पारी पर्सा वीरगञ्जको अलौमा क्याम्प खडा गरेकोमा सनक सिंह र बमबहादुरको नेतृत्वमा जङ्गबहादुरका सेना र राजेन्द्रको फौजबीच युद्ध भएको थियो। राजेन्द्र हारी पक्राउ परी जेलमा राखिएकोमा उनी जेलमै मरेका थिए। जङ्गबहादुरका यस्ता अभिशप्त इतिहास हुँदाहुँदै पनि सुधारका कदम भने नभएका पक्कै होइनन्। जङ्गबहादुरले 1910 पुस 7 मा नेपालको पहिलो कानुन मुलुकी ऐन 1910 जारी गरे। 1910 मा दरबार स्कुलको स्थापना गरेका थिए। बोक्सीको रूपमा ज्यान लिने प्रथालाई कानुनी रूपमा प्रतिबन्ध गरेका थिए। अरूका कुरा छोड आफ्ना छोराछोरीलाई अंग्रेजी पढाऊ भन्ने भनाइ पनि यिनकै थियो। सिपाही विद्रोह दबाउन सहयोग गरे बापत अंग्रेजले खुसी भई बाँके बर्दिया, कैलाली, कञ्चनपुर नेपाललाई फिर्ता गरेको हुनाले यिनलाई नयाँ मुलुक पनि भनिन्छ। बेलायती महारानीबाट Knighthood of the Grand Cross उपाधि पाएका जङ्गबहादुर नेपालमा सर्वप्रथम कोट लगाउने व्यक्ति पनि थिए। चतुर जङ्गबहादुरले भोट जित्न सके सुगौली सन्धिले पारेको चोटमा मलमपट्टि लगाउन र राजा प्रजालाई प्रसन्न पार्न सक्ने देखेका थिए, किनकि दोस्रो नेपाल तिब्बत चीन युद्धपछि भएको बेत्रावती सन्धि अपमानपूर्ण र नेपालको लागि अहितकारी थियो। जङ्गबहादुरले नेपालको राष्ट्रिय गौरव फर्काउन चाहन्थे। राष्ट्रिय सुरक्षा सबल बनाउन उनले 14,000 नयाँ सेना भर्ती गरे। सो युद्ध थापाथली सन्धि पश्चात सकियो र तिब्बतले नेपाललाई वर्षेनी रु 10,000 तिर्न बाध्य बनाए। विक्रम सम्वत 1913 श्रावण 22 मा श्रीतिन भएका जङ्गबहादुरले राज्य सञ्चालनका सम्बन्धमा सम्पूर्ण अधिकार प्रयोग गर्न सक्दथे, जस्तै जीवन र मृत्युको अधिकार, सरकार वा सबै अङ्गको कर्मचारी नियुक्ति गर्ने र सेवाबाट बर्खास्त गर्ने, अंग्रेज, तिब्बत र चिनिया सरकार लगायत कुनै पनि विदेशी शक्ति राष्ट्रसँगको सन्धिपत्रमा हस्ताक्षर गर्ने, युद्धको घोषणा गर्ने र शान्ति सम्झौता गर्ने, नयाँ कानुन बनाउने र पुरानो कानुनको खारेज गर्ने जस्ता अधिकार। उपरोक्त अधिकार क्रमैले जङ्गबहादुरको मृत्युपछि उनका भाइहरू र त्यसपछि उनका छोराहरूमा हस्तान्तरण हुन जाने पनि घोषणा क्रममा लेखिएको थियो, जसलाई एग्नेट प्रथा भनिन्छ। जङ्गबहादुरको पारिवारिक संरचना हेर्दा 13 छोराहरू र 20 छोरीहरू थिए, जसमध्ये 3 छोरीहरूको विवाह युवराज त्रैलोक्य विक्रम शाहसँग भएको र केहीको विवाह युवराज धीरेन्द्र नरेन्द्रसँग गरी राजपरिवारसँग पनि पारिवारिक साँठगाँठ गाँसेका थिए। इतिहासकै खलनायक, चतुर कूटनीतिक व्यक्तित्व भएका जङ्गबहादुरको मृत्यु आफ्ना सैनिक लिएर सैनिक प्रदर्शन गर्न गएको बेला रौतहटको पत्थरघट्टामा विक्रम सम्वत 1933 फागुन 16 मा भएको थियो।
राणा शासनको विरोध गरेकाले लखन थापालाई 1933 फागुन 2 गते मृत्युदण्ड दिने क्रममा लखन थापाले भनेका थिए, "मेरो सती तँ जानेछस् जङ्गे" भने जस्तै उनी त्यसको 14 दिनपछि मरेका थिए। त्यसैले कतै मिठो इतिहास, कतै बलियो राष्ट्रिय गौरव र स्वाभिमान, कतै विभत्स र अभिशप्त इतिहास रचेका।